सदस्य घनश्याम रिजाल, समय 5 मिनट। यसपछि मान्य सदस्य सम्झना देवकोटा।
सम्माननीय अध्यक्ष महोदय, हामी आगामी आर्थिक वर्ष 2083-84 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रममा छलफल गरिरहेका छौँ। अध्यक्ष महोदय, जेनजी आन्दोलनको जगमा बनेको र युवाहरूको नेतृत्व गरेको झन्डै 2/3 बहुमत प्राप्त सरकारले ल्याउने नीति तथा कार्यक्रमलाई निकै चासो र आशाका साथ हेरिएको थियो। बिहानीले दिनको सङ्केत गर्दछ भने झैँ यो सरकारले पहिलो नीति कार्यक्रमले आगामी 5 वर्षमा देशलाई आर्थिक विकासका हिसाबले कुन दिशा दिने, कहाँ पुर्याउने हो मार्गदर्शन गर्न सक्नु पर्दथ्यो। तर दुःखका साथ भन्नुपर्छ अध्यक्ष महोदय, शक्तिशाली सरकारबाट जनतालाई आशा जगाउने र भरोसा दिलाउने कार्यक्रम आउन सकेन। अपवाद बाहेक कुनै नयाँ नीति र कार्यक्रम छैनन्। विगतकै सरकारको नीति कार्यक्रमको निरन्तरता परम्पराभन्दा सरकार माथि उठ्न सकेको देखिँदैन। अध्यक्ष महोदय, नीति कार्यक्रमले सुशासन, डिजिटल प्रविधि, लगानी प्रवर्धन र पूर्वाधार विकासलाई तीव्रता दिने नीति दिएको छ, तर ती नीति कार्यक्रमको कार्यान्वयनका लागि स्पष्ट मार्गचित्र देखिँदैन। रूपान्तरणकारी राष्ट्रिय गौरवका आयोजनाको निरन्तरताका बारेमा नीति कार्यक्रम स्पष्ट नहुँदा भइसकेको खरबौंको लगानी जोखिममा पर्ने त होइन भन्ने संशय पैदा भएको छ। दक्षिण एसियाकै ठुलो र सुविधा सम्पन्न बनाउने भनेको निजगढ विमानस्थलको बारेमा नीति कार्यक्रममा उल्लेख नहुनुले अरबौं लगानी गरी निर्माण सम्पन्नको चरणमा पुगेको काठमाडौँ तराई मधेस फास्ट ट्र्याकको पूर्ण उपयोगिता र लगानीको प्रतिफलबारे प्रश्न सिर्जना भएको छ। आगामी 10 वर्षमा 30,000 मेगावाट बिजुली उत्पादनको महत्वाकांक्षा राखेको सरकारले बुढी गण्डकी, तामाकोशी 3 जस्ता ठूला जलविद्युत आयोजना निर्माणको बारेमा नीति कार्यक्रममा कहीँ कतै उल्लेख गरिएको पाइँदैन। अध्यक्ष महोदय, यो सरकारले नेपाललाई अन्तर्राष्ट्रिय चलचित्र छायाङ्कन गन्तव्यका रूपमा स्थापित गर्ने भनेको छ, तर सरकारले करोडौं लगानी गरिसकेको र हाल अलपत्र अवस्थामा रहेको दोलखा फिल्म सिटी र जिरीताल जस्ता आयोजनाका बारेमा कहीँ कतै उल्लेख गरेको पाइँदैन। डरलाग्दो हिसाबले बढ्दै गएको वैदेशिक व्यापार घाटा र ऋणको भार घटाउन खनिज तथा खानी क्षेत्रलाई आर्थिक वृद्धिको आधारका रूपमा विकास गर्नुको विकल्प छैन, तर दक्षिण एसियाको ठुलो लगानी र प्रतिफलका हिसाबले निकै आकर्षक मानिएको दोलखामा रहेको खरीढुङ्गा ओरिएन्ट म्याग्नेसाइट उद्योग सञ्चालनको बारेमा नीति तथा कार्यक्रम मौन रहनु, दैलेखको पेट्रोलियम पदार्थ, रामेछाप र नवलपरासीको फलाम खानी, धादिङ जिल्लामा रहेको सिसा तथा बहुमूल्य रत्न पत्थर खनिजको उत्खनन तथा प्रवर्धनको बारेमा सरकारको नीति तथा कार्यक्रममा उल्लेख नहुनु, राष्ट्र ब्याङ्कमा थुप्रिएर बसेको पुँजी, स्थानीय सरकारसँग रहेको झन्डै 300 अर्ब निष्क्रिय पुँजी परिचालनको बारेमा सरकारको कुनै नीति योजना नआउनुले मुख्य समस्याको रूपमा रहेको बेरोजगारी समस्या समाधान गर्ने र वैदेशिक रोजगारीलाई निरुत्साहित गर्दै स्वदेशमा नै रोजगारी सिर्जना गरी आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्ने दिशामा सरकार अघि बढेको देखिँदैन। त्यसैले दावाका साथ भन्न सकिन्छ, यो सरकार वैदेशिक ऋण र रेमिट्यान्सको भरमा देशको अर्थतन्त्र चलाउने निकै डरलाग्दो बाटो हिँड्न खोजेको देखिन्छ। सम्माननीय अध्यक्ष महोदय, मध्यपूर्वको द्वन्द्व अहिले मत्थर भएको छ, तर अन्त्य भइसकेको छैन। द्वन्द्व चर्कियो भने हाम्रो वैदेशिक रोजगारीमा रहेका युवाको अवस्था के होला? उनीहरू फर्केर आउने अवस्था आयो भने कसरी व्यवस्थापन गर्ने? रेमिट्यान्स नआए देश कसरी चलाउने? यो विषयमा नीति कार्यक्रम मौन छ। दैनिक उपभोग्य वस्तुको मूल्य छोइ नसक्नु छ। आम सर्वसाधारणलाई महँगीले प्रताडित गरेको छ, तर महँगी नियन्त्रण र जनतालाई राहत दिने विषयमा नीति कार्यक्रम स्पष्ट देखिँदैन। नीति कार्यक्रमले 21औं शताब्दीमा पनि जनताका जातका कारण राज्यको हिरासतमा मारिनु परेका दलित समुदाय, दाइजो प्रथाका कारण जिउँदै जलाएर मारिने मधेसी महिला, विपन्न एवं गरिबलाई प्रत्यक्ष छुने कुनै पनि कार्यक्रम देखिँदैन। उनीहरूलाई लक्षित छुट्टै स्पष्ट र ठोस नीति एवं कार्यक्रम ल्याउन सरकार चुकेको छ। सम्माननीय अध्यक्ष महोदय, उद्यम र जनतालाई करको भार घटाउने, सेवा प्रवाहलाई छिटो छरितो बनाउने जस्ता कतिपय नीति स्वागतयोग्य छन्, तर त्यसको प्रभावकारी कार्यान्वयन हुनुपर्छ। सरकारले अघि सारेको अधिकांश कार्यक्रम पपुलिजममा आधारित छन्। यसको कार्यान्वयनका लागि सरकारले स्रोत जुटाउन सक्नुपर्छ, सोही अनुसार बजेट विनियोजन गर्न सक्नुपर्छ। तर सरकारले ल्याएको नीति कार्यक्रमले स्रोत जुटाउन र बजेट विनियोजन गर्न सक्ने विश्वासिलो आधार प्रस्तुत गरेको छैन। यसले जेनजी आन्दोलन र चुनाव परिणामबाट हौसिएको युवा जमातलाई निराशा सिवाय केही दिन सकेको छैन। सरकारले लिएको 7% आर्थिक वृद्धि दर हासिल गर्ने कुनै सम्भावना देखिँदैन। त्यसैले म सम्माननीय अध्यक्षज्यू मार्फत सरकारले ल्याएको आफ्नो नीति कार्यक्रमलाई पुनर्विचार गरोस् भन्ने आफ्नो भनाइ राख्दै म बिदा हुन्छु। धन्यवाद।